र जुन बेलामा म भर्ती भएर गएको थिएँ त्यही बेलामा देखेको प्रधानमन्त्रीहरू अहिलेसम्म यो देशमा छन्। जुन चाहिँ बेलायत भन्ने देशमा म जाँदाखेरि जोन मेजरहरू, टोनी ब्लेयरहरू प्राइम मिनिस्टर थियो, उनीहरू चाहिँ अहिले कहाँ छन् भनेर मैले खोज्नुपर्छ। 30 वर्ष अगाडिको प्रधानमन्त्री बेलायतका अहिले चाहिँ म जाने बेलामा प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा हुनुहुन्थ्यो।
प्रधानमन्त्री भए त्यसपछि उनीहरू कहाँ गइसक्यो?
अहिले त हेर्दाखेरि त तपाईँको अब नेक्स्ट कपल अफ मन्थमा त उहाँ नै प्रधानमन्त्री फेरि हुनुहुन्छ भन्ने सुनिन्छ। त्यसले गर्दाखेरि देश चाहिँ गएको विगत 30 टु 35 वर्षमा जुन लेभलमा थियो त्योभन्दा मोर वर्स लेभलमा पुगेको चाहिँ अहिले देखिएको छ। स्पेसली अहिले चाहिँ तपाईँको जुन चाहिँ 2047 सालभन्दा अगाडि राजाहरूको पालामा यो देशमा 1 रुपियाँ पनि ऋण थिएन, अहिले चाहिँ 27 अरब ऋण बोकेर बसेको छ। त्यसले गर्दाखेरि देशको कन्डिसन चाहिँ के छ भन्दाखेरि युवाहरू एभ्री डे चाहिँ 5 to 10,000 चाहिँ तपाईँको विदेश प्लान भइरहेका छन्। त्यसले गर्दाखेरि देशको स्थिति चाहिँ एकदमै भयानक अवस्थामा छ।
मतलब तपाईँले भन्नुभयो नि होइन, उहिले 46-47 सालमा जो प्रधानमन्त्री थियो अथवा जो पार्टीको प्रमुख थियो अहिले पनि त्यही मानिस छ भनेर। यो देशको समस्या नै त्यही हो।
एकदमै यो देशको समस्या मैले चाहिँ किन भन्दाखेरि विदेशमा रहेर पनि निहालेर हेर्दाखेरि 2065 सालदेखि अहिलेको चाहिँ 17 वर्षको दौरानमा मेरो एनालाइजमा चाहिँ 13 पटक चाहिँ सरकार बदली भइरहेको छ होइन। तपाईँको विदेशमा चाहिँ के भन्छ भन्दाखेरि 10 वर्षमा 12 पटक सरकार बदल्ने चाहिँ नेपाल हो भनेर भन्छ। हेर्नुहोस्, त्यो हुन पनि हो। अनि त्यसले गर्दाखेरि स्टेबल सरकार छैन र यो देशमा तपाईँको चाहिँ स्थानीय सरकार बनाउनु ठिकै हो, यो प्रदेश सरकार जरुरी थिएन। एकदमै तपाईँको चाहिँ देशलाई ऋण बोकाउने काम गरेको छ।